सबैमा अन्टुपको तर्फबाट, जेडुसीसीको तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन। यो महत्त्वपूर्ण विषयमा चाहिँ हामी अन्तर्क्रियामा छौँ। अहिले नेपालको ट्रेड युनियन आन्दोलन अलिअलि चर्चा पनि भयो, अलि कमजोर भएको, अलि सुस्ताएको र ट्रेड युनियन आन्दोलनले गति नलिएको, रोजगारदाताहरू चाहिँ अलि बलिया भएका, ट्रेड युनियनहरू अलि दुब्लाएका भन्ने तर्क पनि आयो। यो स्वाभाविक छ। र अहिले यो परिस्थिति आउनुमा कतै न कता हामी ट्रेड युनियनको पनि भूमिका छ भन्ने मलाई लाग्छ। किनकि केही समय पहिला हामी सामाजिक सुरक्षा लागू हुनु हुँदैन भनेर मुद्दा हाल्न पुग्यौँ। त्यो मुद्दा हाल्न मात्रै गएनौँ, अहिले हामीले जुन ढोकाबाट छिरेर यो फैसला भयो त्यो ढोकाबाट फैसला गराउनको निम्ति मालिक र न्यायालयलाई जोड्ने काम पनि ट्रेड युनियनहरूबाटै भए। र त्यतिखेर भनिन्थ्यो सिसिटिभीहरू पनि छन् होइन, जेब्रा बोकेर ढोकाभित्र छिरेको सिसिटिभी पनि छ भनेर त्यतिखेर भनिन्थ्यो। त्यस कारणले मैले अहिले भने सामाजिक सुरक्षा चाहिँ त्यहाँ लागू हुनु हुँदैन भनेर बहस गर्ने, अहिले श्रम ऐन चाहिँ लागू हुँदैन भनेर आउँदाखेरि चाहिँ हामी पहाड खसेको जस्तो अहिले हामीले लिइरहेछौँ। मलाई त यो मात्रै होइन, अब हस्पिटल क्षेत्रमा श्रम ऐन लागू हुँदैन, अत्यावश्यक क्षेत्र भनेर हस्पिटलमा लागू हुँदैन भन्छ केही समयपछि। त्यसपछि गएर एयरपोर्टमा हवाई उड्डयन प्राधिकरण अन्तर्गत गर्ने चाहिँ श्रमिकहरूले काम गर्ने ठाउँमा त्यहाँ लागू हुँदैन भन्छ केही समयपछि। त्यसपछि होटल पर्यटन क्षेत्र अत्यावश्यक क्षेत्र त्यहाँ पनि लागू हुँदैन भन्छ होइन। अब अरू क्षेत्रमा अब उद्योगहरूमा नि अब औषधि उद्योग लगायत अब त्यो चाहिँ ग्यास उद्योगहरू त्यो क्षेत्र पेट्रोल पम्पहरूमा पनि अत्यावश्यक ऐन अन्तर्गत यो लाग्छ, त्यहाँ पनि लागू हुँदैन भन्छ। यो अहिले हामीले यो अगाडिको दिन पनि हामीले देखिरहेछौँ। अहिलेको सरकार, मैले अहिलेको सरकार भनेको यो विहन्दाई सल्लाहकार हुनुभएको केपी ओलीको सरकार भने होइन, समग्र अहिलेको राजनीतिक पार्टी, अहिलेको ब्युरोक्रेसीका उपल्लो तहका हाकिमहरू, अहिलेको विधायकी जो विधायिका हामीले भन्छौँ नि विधायकी निकायहरू, यो मजदुर फ्रेन्डली छैन, रोजगारदाता फ्रेन्डली हो। किनभने विनोद चौधरीले गएर बनाइदिने श्रम ऐन मजदुरको पक्षमा हुन्छ, सिधा सिधा कुरा छ नि। उमेश श्रेष्ठहरूले बनाइदिने ऐन मजदुरको पक्षमा हुन्छ। र अहिले यो परिवेशमा गएर गर्ने फैसला मजदुरको पक्षमा हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने अहिले जसरी देशको राजनैतिक पार्टी, न्यायालय सिङ्गो अहिले चाहिँ श्रमिक वर्गको पक्षमा खनिएको छ, त्यसमा कहीँ न कहीँ हामीले पनि अलिअलि गल्ती गऱ्यौँ। म अन्टुपको आजको अध्यक्षको हिसाबले जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर हामीले श्रम ऐन ल्यायौँ। श्रम ऐनमा दफा 145मा हामीले के राख्यौँ? कटौती गर्न सक्ने। 39मा हामीले के राख्यौँ? 109मा के राख्यौँ? दफा 58 हामीले कसरी दियौँ? अहिले तपाईँ हेर्नुहुन्छ भने दफा 58को कारणले आज सौर्य सिमेन्टमा, हिल्टन होटेलको मालिकको सौर्य सिमेन्टमा एकजना श्रमिक आज स्थायी नियुक्ति पाएको छैन, सबै आउटसोर्स मार्फत छ। सबै स्थायी प्रकृतिको रोजगारीलाई ठेकेदारी प्रथामा लाने हामीले श्रम ऐन बनायौँ। आज हायत होटेलमा मध्यस्थ कमिटीले निर्णय गर्यो, तर आज तपाईँ 600 श्रमिकहरूमा 100 श्रमिक मात्रै स्थायी नियुक्तिको छ, के अरे 100 जना श्रमिक मात्रै स्थायी नियुक्तिको छ। तपाईँ 500 जना श्रमिक ठेकेदार मार्फत छ अथवा चाहिँ करारमा छ अथवा समयगत रोजगारीमा छ। अब भन्नुहोस्, त्यो 100 जनाले त्यो कार्यान्वयन गर्न सक्छ? मध्यस्थताले गरेको निर्णय पनि आज हायत होटेलको मालिकले मानेन। त्यहाँ स्थायी प्रकृतिको रोजगारीलाई अस्थायी प्रकृति र ठेकेदारी मार्फत गयो। अर्को भनौँ, सरकार फेरिन्छ तर चरित्र फेरिँदैन। तपाईँ अहिले सामाजिक सुरक्षा हामीले ल्यायौँ, सामाजिक सुरक्षा ऐन बाध्यकारी होइन। त्यही श्रम मन्त्रालयमा काम गर्ने श्रमिकले सामाजिक सुरक्षा पाएको छैन।
सामाजिक सुरक्षा पाएको छैन। के कस्तो छ भने त्यो श्रम मन्त्रालयले ठेकदारलाई टेन्डरमा दिएको श्रमिकले सामाजिक सुरक्षा पाउने, त्यही करारमा भएका श्रमिकहरूले सामाजिक सुरक्षा नपाउने, ठेकदार मार्फत दिनुहुन्छ सरकारले, तर त्यही भएको करारमा भएको श्रमिकलाई सामाजिक सुरक्षामा लाँदा होइन 20-30 करोड 40 करोड रुपियाँ छुट्याउनु पर्यो भने जुनसुकै सरकार आए पनि त्यो आकाशै चेपेको जस्तो स्थिति हुन्छ। अनि फेरि के हो भने अहिले त यो सोसल सेक्युरिटीको पनि बाध्यकारी होइन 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 भने जस्तो गयो। त्यो ऐनमा प्रष्ट के लेखेको छ भने 6 महिनाभित्र चाहिँ त्यो ऐन पूर्ण रूपमा कार्यान्वयन गर्न पर्ने आशय त्यो ऐनमा छ, तर आज त्यो हुँदैन। त्यो ऐन बनाउनेहरू रोजगारदाताहरू आज त्यो सामाजिक सुरक्षा ऐन लागू भएको छैन। अहिले कस्तो चाहिँ हल्ला छ त भन्दा सामाजिक सुरक्षा ऐन कार्यान्वयन गरेपछि घाटा हुन्छ। त्यतिखेर सामाजिक सुरक्षा ऐन र श्रम ऐनको ड्राफ्ट गरिरहँदाखेरि त्यतिखेरको नेतृत्वमा चाहिँ हाम्रो प्रधानमन्त्रीको अहिले सल्लाहकार विष्णु दाई पनि हुनुहुन्थ्यो। 50 रुपियाँ मात्रै बेसिकमा चाहिँ के अरे तलब वृद्धि गरेर सबै छोडेर सामाजिक सुरक्षा ऐन ल्याए होइन, 50 रुपियाँ मात्रै त्यतिखेर हामीले पाउन पर्ने सबै पैसा रोजगारदाताहरूलाई अनुदान दिएर श्रमिकले त्यो सामाजिक सुरक्षा ऐन ल्याए होइन। आज सरकारको उदासीनताको कारण, रोजगारदाताको अनिच्छाको कारण र हाम्रो पनि चाहिँ होइन खबरदारी ट्रेड युनियनको पनि नपुगेको कारणले आज सामाजिक सुरक्षा अप्ठ्यारो स्थितिमा छ। र मैले अन्तिममा भन्ने कुरा के हो भने अहिले हामी सुध्र्यौँ, जिफन, अन्टुब, एनटियुसी लगायतको नेपालको ट्रेड युनियन कर्मीहरू सुध्रे, त्यस कारणले ट्रेड युनियन आन्दोलन बिग्रियो। मैले त अस्ति जेटियुसिसीको मूल समितिको बैठकमा प्रस्ताव राखेको थिएँ, एकचोटि तपाईँ हामी बिग्रौँ भनेर। त्यो भनेको के हो भने अहिलेको मई दिवस हामीले बन्द हडताल नगर्दाखेरि, हामीले हाम्रो आन्दोलनलाई सडकमा गएर हामीले नउठाउँदाखेरि पनि ट्रेड युनियनको कारणले भन्ने भइरहेछ। त्यस कारणले एकचोटि अब आन्दोलनमा जाउँ, सडकमा झरौँ, त्यसको विकल्प अरू प्रचण्डले भने पनि यो करेक्सनको बाटोमा जान्न, केपी ओलीले भने पनि जान्न, शेरबहादुर देउवाले भने पनि जान्न। शेरबहादुर देउवाले, केपी र प्रचण्डले यो ऐन फिर्ता ल्याइदिन्छ अथवा सर्भिस चार्ज फिर्ता ल्याइदिन्छ, श्रम ऐन करेक्सन गरिदिन्छ भन्ने त्यो भरममा म चाहिँ छैन। यदि त्यो करेक्सन गर्ने हो भने हामी एकचोटि मलाई कारवाही गरे गर्छ त मैले चाहिँ आस्था राखे पार्टीले होइन, त्यो साहस त्यो आँट हामीले नगर्ने हो भने यो कहीँबाट यो फर्किनेवाला छैन। त्यस कारणले के हो भने अब अहिले यो सबैलाई अलिअलि धक्का लागेकै छ, सबैलाई लागेको छ। त्यो भनेपछि तपाईँले बुझ्नुहुन्छ, अझ कानुनको सरहरूले त अझ राम्रो बुझ्नुहुन्छ, सबैलाई धक्का लागेको छ। फाइदा कसलाई भएको छ भन्दा रोजगारदातालाई फाइदा भएको छ। अब अहिले सबैलाई धक्का लागिसकेपछि सबै एक ठाउँमा भएर रोजगारदाताहरूले जुन चलखेल गरेको छ त्यसलाई क्रस गर्ने गरेर जाउँ। मैले अलिकति आन्दोलनको कुरा अहिले साथीहरूले पनि उठाउनु भयो। हामी टेलिकममा 124 जना साथीको मागलाई लिएर 9 महिना आन्दोलन गऱ्यौँ, पछि त्यो बल्ल बल्ल पुनर्बहाली भयो। अस्ति टेलिकममा आन्दोलन गरेको युनियनकै साथीहरूको तपाईँले भने ठिक हो, एउटाले गर्दा एउटाले, एउटाले गर्दा एउटाले अशोक त यहाँ त्यो पनि भइरहेछ। तपाईँ त्यो राणा शासनमा पनि त्यस्तो भएको थिएन होला, मैले सुन्दिनँ मजदुरमाथि त्यति गर्यो भन्ने, राजनीतिक पार्टीहरूमाथि त गर्यो भन्थे, पञ्चायती व्यवस्थामा पनि सायद त्यति धेरै थिएन होला। महिलाहरूलाई पुलिस चौकीमा लिएर गएर बुटै बुटले छाती छातीमा पुलिस चौकीभित्र हामीले ल्याएको गणतन्त्रमा यस्तो पनि हुन्छ। त्यस कारणले के हो भन्दाखेरि अब अहिले अलिकति छलफल बहस फरक ढङ्गले हामीले लान जरुरी छ, फरक ढङ्गले हामीले गर्न जरुरी छ। ऐनै नलाग्ने भनेपछि त अहिले युवराजजीले भने त्यो त लाग्दै लाग्दैन नि, श्रम ऐन नलागेपछि त्यो व्याख्यै गर्नु पर्दैन नि। त्यो श्रम ऐन नलागेपछि श्रम ऐनले दिएको अधिकार सबै जान्छ भन्ने कुरो थाहा छ। त्यस कारणले के हो नि, यो फर्काउने हो भने अलिकति हामी ट्रेड युनियन कर्मी साथीहरूले सचेत प्रयत्न गर्नुपर्छ, सचेत पहल गर्नुपर्छ। अब नेपालमा भएका त्यो दर्तावाल सबै ट्रेड युनियनको बिचमा एउटा छलफल बहस गरेर संयुक्त सङ्घर्ष समिति बनाएर अनि त्यसपछि चाहिँ के हो त भने सबै राजनीतिक पार्टीलाई दबाब दिने गरी होइन, सबै हाम्रा सांसदहरूलाई, हाम्रा दलका सचेतक प्रमुख सचेतकहरूलाई हामीले यो श्रम ऐन, यो सामाजिक सुरक्षा, यो सबै ट्रेड युनियनको बारेमा अलिकति झकझगाउने, अध्ययन गराउने, पढाउने हिसाबले अगाडि बढ्ने। र म फेरि पनि भन्छु, सङ्घर्ष बाहेक अरू केही तरिकाले यो फर्किँदैन। धन्यवाद।
अस्ति भर्खरैको फैसलाले के गर्छ त भन्ने सन्दर्भमा अलिकति मन्थन गर्ने र आफ्नो ठाउँमा फर्केर आफ्नो सङ्गठन महासङ्घमा अझ व्यापक छलफल गरेर विशेषकृत धारणा बनाएर संयुक्त आन्दोलनको दिशातिर अगाडि बढ्ने हो भन्ने मैले बुझेको हो। त्यस कारणले गर्दा यसबाट आउने प्रभावको सन्दर्भमा, चुनौतीको सन्दर्भमा सबै कुरा अघि नै सविस्तार साथीहरूले बताइसक्नु भएको छ। त्यसमा फरक मत राख्नुपर्ने कुनै कारण छ भन्ने मलाई लाग्दैन। यी चुनौतीहरूलाई सामना गर्नका निमित्त के गर्ने त? अहिले अब म अध्यक्ष भएर यहाँ उभिएर बोलिरहँदा अहिले तुरुन्तै यही गर्ने भन्ने कुरा निर्णय गर्ने ठाउँ हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई हामी 8 या 24 जनाका दरले या 8-8 जना बोलाउने भन्ने हिसाबले यहाँ 8 जना साथीहरू मात्रै छौँ। नेतृत्व तह पहिला महासङ्घका नेतृत्वले यसलाई बुझाइको एक रूपमा चाहिँ प्रदान गरौँ भन्ने कुरै हो। किन भन्दा अघि नै वक्ता साथीहरूले भनिसक्नु भएको छ, सामाजिक सुरक्षा र श्रम ऐन एक मतले पास गर्दा पनि हामीले आफ्नो ठाउँमा एक मतले बुझ्न नसक्दा केही प्रब्लम आयो। चाहे सामाजिक सुरक्षाकै सन्दर्भमा होस्, एकचोटि मैले नेतृत्व गरिरहेको मेरा वित्तीय क्षेत्रका साथीहरूले पनि सामाजिक सुरक्षा मुर्दाबाद भनेको मैले सुनेँ नि। उहाँहरूलाई सम्झाइसकेपछि ब्याक हुन उहाँहरू तयार हुनुभयो। त्यो भएको कारणले गर्दा कुरा के हो भन्दा पहिला हामीले गर्नु खोजेको कुरा के हो, हामी महासङ्घ तहमा मैले बोले पनि मेरा सामान्य सदस्यले बोले पनि एउटै मत प्रदान गर्नु आवश्यक छ। मैले यो किन भनिरहेको छु भन्दा कहिलेकाहीँ आफ्नै क्षेत्रभित्रका पनि समस्याहरू गाँजिएको हुन्छ। अस्ति एकचोटि एउटा घटना घट्यो बुढानीलकण्ठमा। घटना के थियो भन्दा साझा बस र मिनी बसको झगडा परेको रहेछ, पिटापिट कुटाकुट भयो। यसो हेर्दै जाँदा दुवै एउटै सङ्गठनका रहेछ। साझा बसले मिनी बसलाई देख्न नसक्ने, मिनी बसले साझा बस नआओस् भन्ने चाहने। यस्तो भयो भने एउटै सङ्गठनभित्र एउटै टिमभित्र बसेर पनि काम हुन्छ कि हुँदैन, सवाल यही हो भन्ने मलाई लाग्छ। अहिलेको सन्दर्भ पनि यहीसँग जोडेर हेर्ने हो भने पहिला हामी एक हुनु पर्यो। वक्तव्यको कुरा पनि आयो। पहिलो वक्तव्य चाहिँ कहाँबाट निकाल्नु पर्यो भने त्यही क्षेत्रका साथीहरूले वक्तव्य निकाल्न तयार भएको भएन। त्यसलाई महासङ्घका नेताहरूले, महासङ्घका सङ्गठकहरूले आफ्ना मातहतका साथीहरूलाई कन्भिन्स गर्न सक्यौँ सकेनौँ, एक ढङ्गले अगाडि बढ्न सक्यौँ सकेनौँ, यहाँबाट थाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा जिफोनको हिसाबले भनिरहने हो भने जिफोन यसमा अत्यन्तै गम्भीर भएर सोचिरहेको छ। जिफोन अत्यन्तै गम्भीरताका साथ छलफल गरिरहेका छौँ र यही बैठक, यही कार्यक्रमलाई हामीले कुरिरहेका छौँ। अब हामी कसरी जाने? जगतजीले भन्नुभयो जस्तै आन्दोलनको रूप पनि हुनसक्छ, आन्दोलन फरक ढङ्गबाट पनि हुनसक्छ। के रूप हुनसक्छ? मई दिवसमा घोषणा गर्ने पनि हुनसक्छ, त्योभन्दा अगाडि 8 मार्चमै पनि त घोषणा गर्न सकिन्छ। के हिसाबले गर्न सकिन्छ भन्ने कुरो कहाँ हो हाम्रो गन्तव्य? टुङ्गो नलागिकन गरिएको आन्दोलन फेरि असफलतामा जाकिएला के भन्ने सोच्नुपर्छ भन्ने मात्रै हाम्रो धारणा हो। आन्दोलनबाट ब्याक हुनुपर्छ, आन्दोलन गर्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदै होइन। त्यस कारणले गर्दा कुरा के हो भने हामी आफै जगजाहेरै छ नि, हिजो हामी नमिल्दा, छुट्टा छुट्टै हुँदा, अन्टुफले जिफोनलाई कुट्दा वा एनटियुसी र जिफोनको चाहिँ मत विभाजित भइरहँदा पनि त हामीले थुप्रै मुद्दाहरू समाधान गरे होइन, हामीले आन्दोलन गरे होइन र। त्यो स्पिडमा अब हामी फेरि फर्किनुपर्छ। जब जब हामी मिल्दै गयौँ तब तब कमजोर हुँदै गयौँ कि जब जब हामी मिल्दै गयौँ तब तब हाम्रा अधिकारहरू खोसिँदै गइरहेको तथ्य त दिउँसोको घाम जत्तिकै छर्लङ्गै छ नि। त्यस कारणले गर्दा अब हामीले हाम्रो आन्दोलनले हाम्रो स्वरूप फेरिनुपर्छ। जसरी श्रम बजारमा शोषणका रूपहरू फेरिँदै आइरहेको छ, श्रम बजार फेरिरहेको छ, श्रम संसार फेरिरहेको छ, अब ट्रेड युनियन आन्दोलनले पनि आफ्नो स्वरूप फेर्नुपर्छ भन्ने कुरामा हामी एकमत हुनैपर्छ। त्यस कारणले गर्दा त्यसको रूप के हो भन्ने बारेमा गम्भीरताका साथ छलफल गरौँ, विज्ञहरूसँग छलफल गरौँ, कानुनी हिसाबले छलफल गरौँ। कतिपय कानुनले मिलेन भने कानुनलाई तोड्नका निमित्त पनि हामी तयार हुनुपर्छ। हरेक आन्दोलनले ल्याउने एउटा अधिवेरी भनेको कानुन अनुसार मात्रै हुँदैन। कानुन अनुसार मात्रै चलेको भए गणतन्त्र आउँथ्यो र कुन चाहिँ संविधान कानुन अन्तर्गत संवैधानिक राजतन्त्रको विरुद्धमा आन्दोलन गऱ्यौँ। त्यस कारणले गर्दा अब हामीले पनि कहिलेकाहीँ आन्दोलनको घेरा बढाउनका निमित्त, आन्दोलन अगाडि बढाउनका निमित्त कानुन मात्र हेरेर पनि पुग्छ पुग्दैन भन्ने सवालमा सन्दर्भमा पनि छलफल गर्नुपर्छ। त्यो छलफल गर्नुभन्दा अगाडि हामी आफ्नो महासङ्घ आफै तयार छौँ कि छैनौँ, आफ्नै सदस्यहरूलाई एकमतका साथ लान सक्छौँ कि सक्दैनौँ, महासङ्घका निर्देशनहरू मातहतका सदस्यहरूले मान्छन् कि मान्दैनन्, यो कोणबाट पनि छलफल गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। किन भन्दा अहिलेको परिस्थिति त्यस्तै छ। हामी माथि कुरो नमिलेको केहीमा पनि छैन, तर मातहतमा गयौँ भने एकले अर्कोलाई टेरिरहेको छैन, एकले अर्को आन्दोलनलाई सहयोग गर्ने होइन असहयोग गर्ने वातावरण बनिरहेको छ। मात्र होइन, असहयोग गर्नका निमित्त पनि चम्चागिरी समेत गर्न थालिरहेको परिस्थिति निर्माण हुँदैछ कि भन्ने शङ्का लागिरहेको छ। त्यस कारणले गर्दा यी सवालहरूमा गम्भीरताका साथ छलफल गरौँ। हामीमाथि आइपरेका चुनौतीहरूलाई सबैभन्दा पहिले आफ्नै तहमा छलफल गरौँ। हाम्रो संयुक्त आन्दोलनबाट माथि धावा बोलिरहेको छ, नक्कली युनियनहरूले बिगबिगी बनाइरहेको छ, नक्कली युनियनहरूले यस्ता आन्दोलनलाई भाँजो हाल्ने खालका कामहरू गरिरहेको छ, सामाजिक सुरक्षा बिग्रिरहेको छ। सिओ यहीँ हुनुहुन्छ, त्यहाँ परेका मुद्दाहरू समयमा फैसला भइरहेको छैन। अझै भनौँ के देखिरहेको छ भने त्यसलाई बिगार्नका निमित्त अब विभिन्न खराब कामहरू गर्न सुरु भइरहेको छ भन्ने हामीले सूचना प्राप्त गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यहाँ जाने नजाने भन्दा पनि त्यहाँ जानेहरूलाई व्यवस्थित गर्नका निमित्त पनि अब आवश्यकता महसुस हुन थालिरहेको छ। यस्तो अवस्थामा हाम्रो एकीकृत आन्दोलनको निर्माण गर्नु जरुरी छ। त्यो निर्माण गर्नुभन्दा अगाडि एकीकृत ढङ्गबाट सैद्धान्तिक तहमा छलफल गर्नु आवश्यक छ, विचारमा एकमतता आवश्यक छ, व्यवहारमा एकमतता आवश्यक छ। यसका निमित्त फेरि हामी छलफल गर्दै अगाडि बढौँ, विज्ञहरूको कुरा सुनौँ, आफ्नो ठाउँबाट आफ्नो सङ्गठनमा गम्भीरताका साथ छलफल गरौँ। योगेन्द्रजीका कुनै सदस्यलाई मैले सोधेँ भने उहाँले बोले जस्तै बोल्न सक्ने बनाऊ, जगतजीका सबै सदस्यलाई बोल्न साथ सोध्न साथ यही हो हाम्रो धारणा भन्ने खालको बनाऊ र सबै युनिटको एकीकृत भावनाका साथ अगाडि बढ्नका निमित्त यो कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वासका साथ प्रस्तुता साथीहरूलाई मेहनतका साथ ल्याउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
आजको हलबाट उठेका।